गाउँपालिकामा भएका गतिविधिहरूको बारेमा निगरानी राख्ने भनेर विद्यार्थीहरूले जुन अठोट लिनुभएको थियो, त्यो अठोटलाई पुरा गर्ने काम गरिदिनु भएकोमा म गाउँपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयले यो किताबमा मात्रै आधारित नरहेर विद्यार्थीहरूलाई व्यवहारिक ज्ञानको पनि खाँचो छ। व्यवहारिक ज्ञान सिकाउनुपर्छ, विद्यार्थीले जान्नुपर्छ, बुझ्नुपर्छ र आफ्नो गाउँपालिका कहाँ छ, गाउँपालिकाभित्र के के शाखाहरू छन् र हामीले त्यो शाखाबाट के के सुविधाहरू लिन सकिन्छ, त्यो सुविधाहरूको बारेमा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू घरमा गएर आफ्नो बुवा आमालाई भन्ने, जानकारी गराउने र आफूले पनि जान्ने काम गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो विद्यालयमा अध्ययनरत शिक्षिका टीका सुवेदीको पहलमा जुन यो आज हामी आएका छौँ, म एकदमै खुसी छु गाउँपालिका परिवारप्रति, जसले आफ्नो अमूल्य समय दिएर हाम्रो बच्चा बच्चीहरूको जिज्ञासालाई मेटाउने काम गर्नुभयो अनि विद्यार्थीहरूलाई नबुझेको कुराहरू बुझाउने प्रयास गर्नुभयो, विभिन्न शाखाहरूमा घुमाउने काम गर्नुभयो। र अझै त म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस गाउँपालिका प्रशासकीय प्रमुख अधिकृतज्यूलाई, जसले आफ्नो महत्त्वपूर्ण समय अरू अभिभावकलाई नदिएर हाम्रो विद्यालय र हाम्रो विद्यालयका स्पेसल विद्यार्थीहरूको लागि उहाँले समय दिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फरक प्रसङ्गमा म यति कुरा राख्न चाहन्छु, शुद्धोधन गाउँपालिकाको शैक्षिक अवस्था हेर्दा हामी अझै पनि धेरै पछाडि छौँ।
शिक्षिका गरिमा खनाललाई एक सम्मानको लागि सम्मानको लागि हार्दिक।
यो पछाडि हुनुको कारण विद्यालय वा अभिभावक वा गाउँपालिका शिक्षा समिति के हो? अझै पनि हाम्रो शुद्धोधन गाउँपालिकाबाट धेरै विद्यार्थीहरू आफ्नो अध्ययनको लागि विद्यालय यो गाउँपालिका बाहिर अथवा बुटवलतिर अन्यत्र जाने जुन प्रचलन बढिरहेको छ, यसले हाम्रो शुद्धोधन गाउँपालिकाको दिगो विकासको लागि, आर्थिक विकासको लागि कतै यसले सहयोग गर्छ कि असर गर्छ? यसको नियमन अथवा अनुगमन गर्ने काम कसको? गाउँपालिकाको शिक्षाका समितिले प्रत्येक विद्यालयमा भएका हरेक गतिविधिहरू आफू स्वयं उपस्थित भएर त्यसभित्र भएका विद्यालयमा भएका कमी कमजोरीहरूको बारेमा जानकारी लिने र सम्बन्धित विद्यालयलाई, विद्यालय प्रशासनलाई सजग पनि गराउने गरियो भने क्वालिटीमा शुद्धोधन गाउँपालिका पछि पर्ने छैन। तर जब हामीले निगरानी गरिँदैन, निगरानी बढाइँदैन भने यहाँको जनशक्ति बाहिर जान्छ। पढ्नको लागि बाहिर गयो भने पछि फेरि त्यो रिटर्न भएर यहाँ केही काम गर्न सक्दैन। त्यसैले मलाई लाग्छ शुद्धोधन गाउँपालिकाले शिक्षाको क्षेत्रमा गम्भीर भएर समीक्षा गर्नु आवश्यक छ।